जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सचरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुभरं शरणं प्रपद्ये। परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका दिव्यमय युगल चरणारविन्दमा सतत दण्डवत नमन गर्दै प्रातस्मरणीय परमपूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा दण्डवत नमन गर्दै विभिन्न देश विदेशबाट, दूरदराजबाट, गाउँ नगर अनि सहरबाट, कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने तमाम भक्त सज्जन महानुभावहरूमा राधेश्यामको नमन अभिनन्दन गर्दै आदरणीय भक्त सज्जन महानुभाव, हरेक दिन झैँ आज पनि हामी जगद्गुरु सन्देश कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। अहिलेको समयमा प्रातस्मरणीय परमपूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट सर्वेश्वर शालग्राम भगवानको पावन महिमा यहाँहरूले श्रवण गरिरहनु भएको छ। श्रद्धेय सज्जन महानुभाव, यो समय नछुटाइकन हजुरले हरेक दिन हेर्दै जानुहोला। अगाडि अगाडि तुलसी शालग्रामको महिमा र भगवानका दिव्य महिमा, लीला, गाथा कथाहरू जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट हजुरले सुन्न पाउनुहुनेछ। यिनै कुराहरूको निवेदन गर्दै आउनुहोस् श्रद्धेय महानुभाव, विलम्ब नगरिकन पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निःसृत सर्वेश्वर शालग्रामको दिव्य महिमा अब हामी सबैले श्रवण गरौँ।
शालग्राम शिलास्पर्शात् सर्वं याति पवित्रताम। जब शालग्राम भगवानको शिलाको स्पर्श हुँदैन तबसम्म शिवजीको प्रसाद पनि अपवित्र मानिन्छ। तर शालग्राम शिलास्पर्शात्, जब शालग्राम भगवानसँग स्पर्श हुन्छ सर्वं याति पवित्रताम भनेर 123 अध्यायमा 23 श्लोकमा वर्णन गर्नुभयो। यसको महत्त्व के हो त? शिवजीको महत्त्व कम भन्न खोजेको होइन, तर नेपालका शिलाको, गण्डकीका शिलाको सामर्थ्य कति छ, साराका ब्रह्माण्डका सारा देवतालाई पनि पवित्र गर्न सक्ने सामर्थ्य हाम्रै नेपालका शिलामा छ। नेपालीहरूले त्यो शुद्धताका लागि अन्यत्र भड्किनु पर्दैन, अरूतिर शुद्धता खोज्नु पर्दैन है। संसारका जति पनि देवी देवता छन् ती सबैलाई शुद्धिकरण गर्ने क्षमता नेपालमा छ, यो राष्ट्रमा छ, यो देशमा छ, गण्डकी नदीमा छ, गण्डकीको जलमा छ, शालग्राम भगवानमा छ। हे नेपाली हो, तिमीहरू यस कारणले भाग्यमानी छौ। अहो अमीषाम किमकारी शोभनम प्रसन्न एषाम सुद्युत स्वयं हरि यैर्जन्म लब्ध्वा निशोभारताजिरे मुकुन्द सेवै पहिकाम स्प्रियाहीन। स्वर्गका देवताहरू भन्छन् होइन, यी पृथ्वीका नि नेपालका यी गण्डकीका तटका, कोशीका तटका, कौशिक नदीका तटका, कर्णाली, महाकाली, सेती, भेरी, रापती, कमला, त्रियुगा, मेची, कनका, यी पवित्र गङ्गाहरूका तटमा बसेका नेपालीले कुन त्यस्तो तपस्या गरे जहाँ कि उनीहरूले साक्षात् परब्रह्म भगवान सर्वेश्वर शालग्रामको भक्ति गर्न पाएका छन्, मुक्ति हुन पाएका छन्। स्वर्गका मान्छे त मुक्ति हुँदैनन्। तथा भोग विलास सुख मोज मस्तीको विषयमा आसक्त भएका हुन्छन्। ईर्ष्या, डाहा, तिरस्कार, उपेक्षाले सारा स्वर्ग सम्राट इन्द्र पनि अत्यन्तै पतन भएका छन्, गिरेका छन्। यस कारणले गर्दा स्वर्ग त सुखको क्षेत्र होइन। यस कारणले पृथ्वीमा जन्मेका, नेपालमा जन्मेका मानिसहरू साह्रै भाग्यशाली हुन्। स्वर्गका देवताहरू पनि यहाँ जन्मन आशा गर्दछन्, आशा गर्छन् जन्मन देव इन्द्र स्वर्गका, आशा गर्छन् जन्मन देव इन्द्र स्वर्गका, हरिभक्ति सन्तसँग स्वर्गभन्दा उत्तम।
हरि भक्ति सन्तसँग स्वर्गभन्दा उत्तम।
आशा गर्छन् जन्मन देव इन्द्र स्वर्गका, आशा गर्छन्
देव इन्द्र स्वर्गका,
हरिभक्ति सन्तसँग स्वर्गभन्दा उत्तम।
हरि भक्ति सन्तसँग स्वर्गभन्दा उत्तम।
हरिभक्ति सन्तसँग स्वर्गभन्दा उत्तम।
हरि भक्ति सन्तसँग स्वर्गभन्दा उत्तम।
भाग्य हाम्रो कति महान नेपाल यो जन्मठाम, भाग्य हाम्रो कति महान।
नेपाल यो जन्मठाउँ
देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि
वैकुण्ठ समान।
हो, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। नेपाल त भगवानको पनि प्रिय क्षेत्र हो। कारणले नेपाल आफै विश्वलाई पवित्र गर्ने देश हो। नेपाल आफै ज्ञानभूमि हो। नेपालले विश्वलाई पवित्र पार्दछ, त्यही क्षमता नेपालमा छ। त्यही भएर नेपालका शालग्राम, नेपालका काला ढुङ्गा, नेपाल राष्ट्रका शिला आज सर्वम याति पवित्रता दुनियाँलाई पवित्र गर्न सक्छन्। चाहे ब्रह्मा, चाहे शिव, चाहे दुर्गा, चाहे काली, चाहे कुनै देवता हो, चाहे राम, चाहे कृष्ण, सारा देवतालाई पवित्र पार्न सक्ने क्षमता हाम्रै देशका परमाराध्य शालग्राम भगवानमा छ। शालग्राम शिला स्पर्शात् सर्वम याति पवित्रताम, ब्रह्माण्डै पवित्र पार्न सक्ने शालग्राम भएको हुनाले आज विश्वका मान्छेले घर घरमा राखेर शालग्राम खोजी खोजी पूजा गर्छन्। भारतमा त हामी कहीँ तीर्थ गऱ्यौँ भने आप कहाँ से आए? नेपाल से। अरे शालग्राम भगवान नहीं लाए, आफ्नो ठाकुरजी नहीं लाए भनेर सोध्न थालिहाल्छ। त निष्ठा छ। बडे बडे मन्दिरमा दिव्य मन्दिर बनाएर शालग्राम भगवानको मूर्ति राखेको छ। तर हामी चाहिँ यहाँबाट खुब जान्ने भएर बडे बडे मूर्ति ल्याएर सजाउने हाम्रो प्रवृत्ति छ। यहाँले शालग्रामको त्यो चर्चा भारतीयहरूले बुझेका छन्, भारतका मनुष्यहरूले बुझेका छन्, तर बत्ती मुनिको अँध्यारो, हामीले शालग्रामको महत्त्व बुझिनौँ र सम्मान गर्न पनि जाइनौँ। अब यो अन्तिम श्लोकको नारद पुराणमा अन्तिमतिर म पुगेँ। त्यहाँ के भन्नुहुन्छ भने शालग्रामादि पूजा च मूर्ति लक्ष्य पृथक पृथक न्यासादीनां विधानं च प्रतिष्ठा पूर्वकं ततः। यो नारदीय पुराणमा 18 पुराणको संक्षिप्त कथा छ। ब्रह्म पुराणदेखि लिएर ब्रह्माण्ड पुराणसम्म सबै पुराणका संक्षिप्त चर्चा उठेको छ। त्यसमा यो अग्नि पुराणको वर्णन गर्ने क्रममा शालग्रामादि पूजा च मूर्ति लक्ष्य पृथक पृथक, तपाईँलाई मैले यो अग्नि पुराणको कथा बताइसकेको छु। यसमा भएका शालग्रामको व्याख्या पनि यी हजुरहरूले हेरिरहनु भएको छ, बताइसकेको छु यी पुराणमध्ये। र त्यो अग्नि पुराणमा शालग्रामको पूजाको विधि छ, त्यसका लक्षणहरू बताइएका छन्, लक्षणमा पृथक पृथक लक्षण बताइएका छन्, त्यसको न्यास विधि पनि बताइएको छ र शालग्रामलाई कसरी पूजा गर्ने, प्रतिष्ठा गर्ने भन्ने विधि पनि बताइएको छ। मैले यो पनि प्रसङ्ग तपाईँलाई अग्निपुराणमा बताएँ भनेर सुतजीले शौनकादि मुनिहरूलाई वर्णन गर्नुभएको छ भनेर त्यो प्रश्न पार्दै यो 99 अध्याय, 99 अध्यायको नारद पुराणको 99 अध्यायको छैटौँ श्लोकमा अर्थात् 6 श्लोकमा 1 2 3 4 5 6 श्लोकसम्म शालग्राम क्षेत्रको शालग्राम तीर्थको महिमा वर्णन गर्नुभयो। र यो बृहन्नारदीय पुराणको प्रथम भागको पूर्व भागको जहाँ जहाँ शालग्रामको चर्चा थियो त तपाईँहरूलाई मैले सुनाएँ। अब बृहन्नारद पुराणको दोस्रो खण्ड दोस्रो भागमा पनि शालग्रामको चर्चा आएको छ।
यो हो अध्याय, यो पूर्व भाग, पहिलो भागको दोस्रो भागको 38 अध्याय, दोस्रो भागको 38 अध्यायको 31 श्लोकमा शालग्रामको विषयमा राम्रो चर्चा गर्नुभएको छ। शालग्राम शिलायाम तु यस्तु गङ्गाजलं क्षिपे अपहत्या तमस्तीव्रं भाति सूर्यो यथोदये। अपहत्या समस्तीव्रं भाति सूर्यो यथोदये। शालग्राम शिलायाम तु यस्तु गङ्गाजलं क्षिपेत। शालग्राम भगवानलाई जसले गङ्गाजलले स्नान गराउँछ, गङ्गाजलमा डुबाउँछ, गङ्गाजलमा स्नान गराउँछ, गङ्गाजलद्वारा स्नान गराउँछ, अपहत्य तमस्तीव्रं भाति सूर्योदयो सूर्योदयोदये सूर्योदयो सूर्यो यथोदये। जसरी जसले शालग्राम भगवानलाई गङ्गाजलद्वारा स्नान गराउँछ त्यसको अन्धकार सम्पूर्ण नाश भएर अज्ञान, अविवेक, अज्ञान, तमगुण सम्पूर्ण नष्ट भएर जान्छन्। कसरी नाश हुन्छन्? भाति सूर्योदयो यथोदये। जसरी सूर्य उदाएपछि सूर्यको प्रकाश भाति सूर्य प्रकाश भइसकेपछि अन्धकार सबै जान्छ। अपहत्य तमस्तीव्रम, उसको तम भनेको अन्धकार, तीव्र भनेको चाँड्ने, अपहत्य भनेको नाश हुन्छ। त्यसै गरी भगवान शालग्रामलाई गङ्गाजलले स्नान गरायो भने पनि सम्पूर्ण तपाईँ हाम्रा जीवनका पापहरू नाश भएर जान्छन्। गङ्गा जलले, याद गर्नुहोला, केले त भन्दा गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने। गङ्गा जलले
तुलसी दलले प्रभु सन्तुष्ट हुने।
सर्वसुलभ भए करुणामय भए प्रभु नै मुक्ति दिने। सर्वसुलभ भए करुणामय भए प्रभु नै मुक्ति दिने। गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने। गङ्गा
जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने।
सर्वसुलभ भए करुणामय भए प्रभु नै मुक्ति दिने। सर्वसुलभ भए करुणामय भए प्रभु नै मुक्ति दिने। कति राम्रो। हे भगवान, सर्वसुलभ भई करुणामय भई प्रभु नै मुक्ति दिने। के गर्दा? गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने। केवल भगवानलाई केही चाहिएन, धन सम्पत्ति, धनी हुनु परेन, महाजन हुनु परेन, सम्राट हुनु परेन। अरे किन गरिबै नहोस्, गरिबका लागि पनि त गङ्गाजल सुविधा छ। कोशीमा गयो, कौशिकीमा गयो पानी ल्यायो, गण्डकीमा गयो पानी ल्यायो। गङ्गा शब्दको अर्थ यो गङ्गा भनेको उता पर पर पल्ला गाउँ गएपछि भेटिने भागीरथी गङ्गा भनेको होइन। गमयति गच्छति यति गङ्गा, जो जान्छन् बग्छिन् ओह्रालो लाग्छ उनको नाम गङ्गा हो। गमयति गच्छति इति गङ्गा, जान्छन्, चलिरहन्छन्, हिँडिरहन्छन्, दौडिरहन्छन्, गङ्गा गमयति गच्छति गच्छति गङ्गा, जाइरहन्छन्, समुद्रतिर कुदिरहन्छन्। जतिवटा खोला नदी नालाहरू समुद्रतिर सबै गङ्गा हुन्। एउटा गङ्गा मात्रै भन्ने एउटा छुट्टै नामवाला कुनै अस्तित्व छैन ब्रह्माण्डमा। गङ्गा मात्रै भनिने नामवाला नदी कहीँ संसारमा छैन। प्रत्येकका नाम छन्, सिन्धु गङ्गा, रेवा गङ्गा, भागीरथी गङ्गा, अलकानन्द गङ्गा, मन्दाकिनी गङ्गा, धौली गङ्गा, यमुना गङ्गा, अब महाकाली गङ्गा, सेती गङ्गा, चर्मण्यवती गङ्गा, भेरी गङ्गा, रापती गङ्गा, गण्डकी गङ्गा, त्रिशुली गङ्गा, शुक्ला गण्डकी गङ्गा, बागमती गङ्गा, बेत्रावती गङ्गा, मर्स्याङदी गङ्गा, मेलम्ची गङ्गा, इन्द्रावती गङ्गा, तामाकोशी गङ्गा, अणुकोशी गङ्गा, बणुकोशी गङ्गा, काबेली गङ्गा, मेची गङ्गा, कनका गङ्गा, स्वर्णसरिता गङ्गा, वृद्ध गङ्गा, तम्मोर गङ्गा, दुधकोशी गङ्गा, लिखु गङ्गा। ल हेर्नुहोस्, कमला गङ्गा, गौतमी गङ्गा, मनोहरा गङ्गा, लोथर गङ्गा। ल हेर्नुहोस्, तमसा गङ्गा। सबै नदीका पछाडि गङ्गा शब्द जोडिएका हुन्छन्। एउटा गङ्गा भन्ने छुट्टै नदी संसारमा हुँदैन, सबैको नाम गङ्गा। यहाँले जो गच्छति गमयति जान्छन्, जानु मात्रै होइन संसारका मनुष्यलाई पवित्र पनि गर्छिन् ती गङ्गा हुन्। जसको गति हिमालयदेखि समुद्रसम्म छ ती सबै गङ्गा हुन्। जसको गति हिमालयबाट उत्पन्न भएर समुद्रसम्म अनवरत रूपमा तैलधारा अब अविच्छिन्न रूपमा बहेकी छन् ती गङ्गा हुन्। यस कारणले गण्डकीको जल ल्याएर स्नान गराउनुहोस्, कर्णालीको जल ल्याएर स्नान गराउनुहोस्, सेती नदीको जल ल्याएर स्नान गराउनुहोस्, भेरी नदीको जल ल्याएर स्नान गराउनुहोस्, कनका गङ्गा मेचीको कनका गङ्गाको स्नान गराउनुहोस्। हाम्रो यहीँ नजिकै भएका सानातिना खोला खोल्सा जो पवित्र छन्, दूषित मुहान छैन, स्वच्छ पवित्र निर्मल छन्, त्यो जल त साक्षात् भगवान हो। वेदले भन्छ आपो वै नारायण, आपो वै सर्वदेवता पनि भन्छ वेदले। आपो वै सर्वदेवता, सम्पूर्ण देवता नै जल हुन्। जलबाटै सारा देवताहरू सृष्टि हुन्छन् अनि सारा देवता जलमै आश्रयिन्छन्। त्यही भएर भगवान विष्णु जलमा सुत्नुभएको छ। नार भनेको जल, त्यहाँ ऐन माने घर छ जसको नारायण। जने त प्रलयकालमा जलमा सुतेरहन्छ आनन्दले, शोक न सुर्ता भोक न भकारी आनन्दले हेर्दैन भए नारायण। त्यही कारण आपो वै नारायण, जल नै नारायण हो भन्ने छ। आजकल त्यो सानो सानो पोकामा अलिकति धुलो हालेको हुन्छ, अनि यो बटुकामा खनाउनु, भाँडामा खनाउनु, यति पानी हाल्नु अनि घोलेर खानु, त्यसलाई भन्छन् जीवन जल। त्यो राम्रो याद गर्नु, राम्रो ध्यान दिएर सुन्नुहोस्। जीवन जल, त्यो त्यहाँ पिठो छ कि त्यो धोक्रामा के छ त्यो विषय भएन। त यहाँ अर्थ, शब्दको अर्थ कति मिठो छ। जीवन जल, तिम्रो जीवन भनेको जल हो, जल खाऊ जीवन बन्छ, जललाई लक्ष्य गर जीवन। त्यही भएर हाम्रा ऋषिमुनिहरूले नदीको सम्मान गर, कुवाको सम्मान गर, धारा पँधेरामा यसो फुल राखेर ढोग, कुवामा गएर यसो हात जोडेर मात्रै नुहाऊ, नदीमा गएर आरती गर, नदीमा लगेर ए पुराण सप्ताह लगायो लगेर केराका तम्बा सम्बा पात पतिकार लगेर नऔर्याउ, छेला थोत्रा दुना टपरा सबै लगेर गङ्गाजीमा बगाएर हजुर पाती छेलाएर आएको भन्छ। त्यता फोहोर त खाल्डो खनेर एक ठाउँ दबाउने हो र सुन्दर फुल लगेर गङ्गाजीमा आफ्नो त्यो पाती हो, फुल पाती चढाउने हो। थोत्रा टपरा, जुठा टपरा, पूजा गरेका टपरा, दियो बालेका टपरा, त्यहाँ सडेका धान लगेर अनि चतरामा ल्याउँछन् र सबै लिएर हालिदिन्छन्। धरान, विराटनगर, इटरी, इनरुवा, चतरा सबैतिरका मान्छे ल्याएर हालिदिए। अनि गङ्गा दूषित भइन्, यस कारणले गङ्गालाई अपवित्र नपार भनेर आपो वै नारायण जल देवता हुन्। अब यही हालत देवघाटमा छ, यही हालत चिसापानीमा छ, यही हालत महाकालीको ब्रह्मदेवमा छ, गड्डा चौकीमा छ, यही हालत छ जताततै। भेरीमा यही हालत छ, सेतीमा यही हालत छ, दिपालमा यही हालत छ, साफे बगरमा यही हालत छ, बागमतीको यही हालत छ। ल हेर्नु, पोखराको यही हालत छ, दुर्गति। यस कारणले गङ्गाजी सम्पूर्ण गङ्गा हुन् र यी गङ्गा जलले भगवान शालग्रामलाई स्नान गरौँ भने सम्पूर्ण पाप नाश भएर जान्छन्। कसरी नाश हुन्छन्? सूर्य उदय भएपछि अन्धकारको अस्तित्व रहँदैन भनेर यो उत्तर भागमा पनि, बृहन्नारदीय पुराणको उत्तर भागमा पनि महर्षि वेदव्यासले शालग्राम भगवानको स्मरण गर्नुभयो, याद गर्नुभयो, प्रशंसा गर्नुभयो। अब हामी जाउँ यो हरिवंश पुराण। यो हरिवंश पुराणको चाहिँ फेरि विशेषता भिन्नै छ। कसैका छोरा भएनन्, सन्तान भएनन् भने हरिवंश पुराण लाउने चलन छ। नेपालमा प्रचलनमा आएका पुराण भनेका जम्मा चारवटा, एउटा हरिवंश पुराण, एउटा श्रीमद् भागवत महापुराण, एउटा शिव पुराण र एउटा देवी भागवत पुराण। यी चारवटा पुराण नेपालमा प्राचीन कालदेखि प्रचलनमा। अरू यी पुराणहरू मान्छेले हेर्दा पनि हेर्न, भेट्दा पनि भेटेन। अरू हरिवंश पुराण किन लगाए त भन्दा संसारमा सन्तानको अपेक्षा गर्नेहरूले यो पुराणलाई प्राथमिकता दिए। किनकि हरिका वंशको चरित्र नामै हरिवंश, यो महाभारतको खिल भाग भनिन्छ, माने शेष रहेको भाग, छुटेको भाग, भन्न नभ्याइदिएको भाग जो थियो महाभारतमा एकछिन छलफल भयो, व्यासजीले चिन्तन गर्नुभयो, यत्रो महाभारतको रचना गर्न यी सारा कुरा मैले बनाएँ, कौरव पाण्डवको लीला, यिनका वंशज, यिनका सारा गतिविधिहरू लेखेँ, त यसका मूल पात्र जो हुनुहुन्थ्यो, जसको कारणले महाभारतको त्यति महान इतिहास खडा भयो, त्यो महान भगवान श्रीकृष्णको त मैले केही पनि लेखिनँ, न त्यहाँ वंशको चरित्र आयो, न तिनको कथा कहानी आयो, न त्यसको कुनै विशेष महत्त्वपूर्ण विषयवस्तु दस्तावेज आए, यो त छुटेछ भनेर लागेर फेरि महर्षि वेदव्यासले भगवान श्रीकृष्णको वंश, हरिवंश, हरिको वंशको चरित्र व्याख्या गर्नुभयो। यहाँ सम्पूर्ण भगवान श्रीकृष्णको चरित्र छ। अघासुर, बकासुर, तृणावर्त, धेनुकासुर, बाणासुर, भौमासुर, पुतना, यी अनेक राक्षसहरूको वध गरेको यी प्रपञ्च यसमा कथा छन्। भगवानका वंश कति भए छोराछोरी, कति भए श्रीमती, कति भए बुहारी, कति भए नातिनी बुहारी, सारा प्रपञ्च भगवानको द्वारकाको लीला सबै यसैमा छ। यो हरिवंश पुराणमा पनि भगवान शालग्रामको चर्चा प्रतिपादन भएको छ। यसमा भगवानका लीलाको चरित्र छ। गर्गाचार्य गुरुले भगवान श्रीकृष्णका वंशको भगवानका सम्पूर्ण लीलाहरू श्रीमद् भागवत महापुराण पढ्ने भन्ने पण्डितले गर्ग संहिता अवश्य पढेको हुनुपर्छ, अन्यथा पूर्ण हुँदैन, भागवत पूर्ण हुँदैन। भागवत त त्यो ब्रह्मसूत्र सूत्रात्मक छ। भागवतमा सारा भगवानका लीलाहरू भागवतमा संक्षिप्त रूपमा छन्। जसरी महर्षि वेदव्यासले ब्रह्मसूत्रलाई सूत्रात्मक सम्पूर्ण पुराण उपनिषदको सार सूत्रात्मक रूपमा प्रतिपादन गर्नुभयो, त्यसै गरी श्रीमद् भागवतमा भगवानका लीलाहरू संक्षिप्त सूक्ष्म रूपमा छन्। तर त्यसको भाष्य हो यो श्रीमद् भागवतको भाष्य नै समाधि भाषा व्यासस्य भनेको पनि छ। यो समाधि भाषा व्यासको समाधि भाषा नै श्रीमद् भागवत महापुराण हो र यसमा भागवतको सम्पूर्ण व्याख्या बृहद रूपमा छ। र यहाँ के आएको छ भने यो गर्ग संहिताको माधुर्य खण्डको 19 अध्यायको 122 श्लोकमा यहाँ पनि शालग्रामको चर्चा आएको छ। महापुरी सप्तपुरी नन्दीग्रामस्थल स्थिता शालग्राम शिलादित्या सम्बलग्राम मध्यगा। शालग्राम शिलादित्या, गण्डकी नदीमा साक्षात भगवान शालग्राम विराजमान हुनुहुन्छ, अर्थात् शालग्राम शिला गण्डकी नदीबाट उत्पन्न हुनुहुन्छ भएर शालग्राम शिलाको यहाँ चर्चा गर्नुभएको छ। यो माधुर्य खण्डको गर्ग संहिताको माधुर्य खण्डको 19 अध्यायको 122 श्लोकमा। यसमा नेपालको पनि धेरै लामो चर्चा छ। नेपालका एकजना राजाको चर्चा छ यो गर्ग संहितामा। दिग्विजय गर्ने क्रममा भगवानका पुत्र प्रद्युम्न आफ्ना सेनाहरूका साथमा नेपाल आउनुभयो र नेपालमा उत्तरेशो दीपतमोह नयपालधिपो गज, नेपाल देशका गज नामरेका राजालाई उहाँले परास्त गर्नु भगवान श्रीकृष्णका छोरा प्रद्युम्नले। र कुनै कालखण्डमा गज नामरेका राजा नेपालमा रहेछन्। अब यो आजकलका यी इतिहासविदहरूलाई यो कतिको थाहा छ, धेरै इतिहासविद नेपालमा हुनुहुन्छ, धेरै उहाँहरूले रिसर्च गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, लेख्नुभएको छ। तर यहाँ गज नामरेका राजा नेपालमा रहेछन् भगवान श्रीकृष्णका कार्यकालमा। र अनि भगवानका छोरा प्रद्युम्न यहाँ आउनुभयो दिग्विजय गर्दै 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 विश्वजित खण्डमा छ। यो विश्वजित खण्डको 18 अध्यायको 7औं श्लोक हो। नयपालधिपो गज, गज नामरेका राजालाई विजय प्राप्त गर्नुभयो र उहाँ फेरि द्वारका फर्किनुभयो भन्ने यो प्रसङ्ग यहाँ आएको छ। त्यसै गरेर बलभद्र खण्डको 8 अध्यायको 16 श्लोकमा पनि गण्डकीको महिमा र शालग्रामको महिमा वर्णन गरेको छ। सरयु कौशिकी मान सरोवर गण्डकी गौतमी सुहु स्नात्वा भनेर गद्य छन्दमा यहाँ सरयु भनेको यो बैतडी जिल्लामा पर्छन्, कौशिकी भनेको यो सोलुदेखि यता ताप्लेजुङदेखि बगेर आउने नदी हुन् कौशिकी सप्तकोशी नदी, गण्डकी नदी शालग्रामी नदी, गौतमी सुहु गौतम आदि नदीहरू। गौतमी नदी भनेको यो हाम्रो यो जिल्ला सिन्धुली जिल्लामा बक्सिन जहाँ त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ। र यसरी बलभद्र खण्डको 8औं अध्यायको 16 श्लोकमा पनि गण्डकी शालग्रामको चर्चा यो पुराणमा आएको छ। अब फेरि जाउँ हामी बलभद्र खण्डकै 13औं अध्यायको 58 श्लोकमा पनि गण्डकी स्नानवन सग्भे वैजयन्ती विराजित। शालग्राम भगवान अथवा गण्डकी नदीमा भगवानले स्नान गर्नुभयो भन्ने प्रसङ्ग आएको छ। भगवान श्री श्याम सुन्दर भगवान बलभद्रले गण्डकी नदीमा आएर स्नान गर्नुभएको छ कृष्ण बलदेवले भन्ने चर्चा यहाँ तीर्थयात्रा क्रममा पनि छ। अब अर्को रमाइलो प्रसङ्ग बलभद्र खण्डको 13औं अध्यायको 106 श्लोकमा रङ्गनाथो विठ्ठलेशो मुक्तिनाथो घनाशक। अब प्राय 18 पुराणमा मुक्तिनाथ शब्द छैन, शिवपुराणमा मुक्तिनाथ शब्द आएको छ। तदारान मुक्तिनाथाख्यम भनेको छ, अर्थात् पशुपतिको नाथको नजिकै मुक्तिनाथ नाम गरेको शिवलिङ्ग छन् भनेको छ। त्यो मुक्तिनाथ नेपालको मुस्ताङ जिल्लामा त्यति नजिक भन्ने, तदारान शब्दको अर्थ नजिकै भन्ने भएको हुनाले पशुपतिनाथको नजिकै मुक्तिनाथ पर्नुहुन्न। तर त्यो मुक्तिनाथ भनेको चाहिँ पशुपतिनाथकै छेउमा कुनै एउटा मुक्तिनाथ नाम गरेको शिवलिङ्ग हुनुहुँदो रहेछ भन्ने बुझिन्छ। तर यहाँ चाहिँ स्पष्ट रूपमा आएको छ, रङ्गनाथ हो विठ्ठलेशो मुक्तिनाथो घनाशक। अग अपराधलाई नाश गर्ने मुक्तिनाथ हुनुहुन्छ गण्डकी तटमा भन्ने कुरा यहाँ प्रष्ट पुराणहरूमा मुक्तिनाथ शब्द गर्ग संहितामा गर्गाचार्य लेख्नु भएको छ। किनभने भगवान मुक्तिनाथ नै भगवान श्रीकृष्ण र श्रीकृष्ण मुक्तिनाथ भएको हुनाले उहाँले चाहिँ यो शब्द बिर्सनु भएन, मुक्तिनाथ स्पष्ट लेख्नुभयो, मुक्तिनाथ घनासनम, मुक्तिनाथ चाहिँ अग अपराधलाई नाश गर्नेवाला मुक्तिनाथ हुनुहुन्छ भनेर वर्णन गर्नुभयो। यो बडा महत्त्वपूर्ण विषय हो, किनभने नेपालको मुक्तिनाथ शब्द नै गर्ग संहितामा उद्धरण गरिएको छ। यसरी गर्ग संहितामा पनि नेपाल र मुक्तिनाथको चर्चा, नेपालका गजनाम गरेको राजा भगवान द्वारकामा रहँदाखेरि नेपालमा गजनाम गरेका राजा रहेछन्। ऊ साह्रै धार्मिक थिए, निष्ठावान थिए। भगवानको दिग्विजयको यात्रा जब आयो, आएपछि उनी लडाइँ गर्न गएन भगवानसँग, भगवानलाई बडो श्रद्धापूर्वक सम्मान गरे। भगवानले पनि अत्यन्त मित्रता गाँस्नुभयो, प्रेम गर्नुभयो। त्यस पछाडि र तिम्रो यो नेपाल राज्य महान होस्, फलोस् फुलोस् भन्नुभयो। त्यहाँ भगवान बस्नुभयो। भगवानले केही समय बसेर त्यहाँ चाहिँ त्यो विशाल समुद्र जलराशिमा चाहिँ शिवलिङ्ग हुनुहुन्थ्यो पशुपतिनाथ। अनि आफ्ना चक्रले चोबारबाट चक्रले काट्नुभयो, पानी त्यहाँबाट निकास गराउनुभयो। निकास गरेर त्यहाँ पशुपतिनाथ प्रकट गर्नुभयो। भगवान स्वयं श्रीकृष्णले पशुपतिनाथको प्रथम आराधना गर्नुभयो। यो चान्चुने कुरा छैन, स्वयं भगवान श्रीकृष्णले पशुपतिनाथको आराधना गर्नुभयो। उता लङ्का जाँदा रामले रामेश्वरमको स्थापना गर्नुभयो, पूजा गर्नुभयो भने नेपाल आउँदाखेरि भगवान श्रीकृष्णले पशुपतिनाथको स्थापना गरेर अभ्यर्चना गरेको प्रसङ्ग भागवतमा पनि छ, यो गर्ग संहितामा पनि आएको छ। यस कारणले तपाईँहरूलाई मैले गर्ग संहितासम्मका सबै चर्चाहरू संक्षिप्त रूपमा निवेदन गरेँ। र अरू पनि अब गरुड पुराणको प्रसङ्ग छ, निर्णय सिन्धु, धर्म सिन्धु आदिमा पनि शालग्रामको कति चर्चा छ भन्ने कुराहरू तपाईँलाई निवेदन गर्छु। अझै गएर चाहिँ कार्तिक महात्म्य, मङ्सिर महात्म्य, गरुड पुराण, प्रेतकल्प आदि धेरै महात्म्यहरू छन्, त्यसमा पनि शालग्रामको व्यापक चर्चा छ। पूजा विधि कर्मकाण्डका पनि तमाम ग्रन्थहरूमा शालग्रामको चर्चा आएको छ। यो कुरा पनि तपाईँहरूलाई म निवेदन गर्नेछु। र मनुस्मृति, याज्ञवल्क्य आदि स्मृतिहरूमा पनि शालग्रामको चर्चा छ, त्यो पनि तपाईँले सुन्न पाउनुहुनेछ।
आदरणीय महानुभावहरू, पक्कै पनि सर्वेश्वर शालग्रामको यो दिव्य महिमा एउटा दुईटा तीनटा पुराणमा मात्र होइन, सारा 18 पुराणमा वर्णन गरिएको यो दिव्य पावन महिमा यहाँहरूले श्रवण गर्न पाइरहनु भएको छ। पद्म पुराण, ब्रह्मवैवर्त पुराण, स्कन्द पुराण, लिङ्ग पुराण, कूर्म पुराण, गरुड पुराण, मत्स्य पुराण, शिव पुराण, देवी भागवत आदि अनेक पुराणहरूमा वर्णित यस दिव्य महिमा यहाँहरूले श्रवण गरिरहनु भएको छ। आगामी दिनहरूमा यस्तै यस्तै दिव्य अमूल्य प्रवचनहरू हजुरहरूले प्राप्त गर्नुहुनेछ। हजुरहरूले एउटै काम गर्नुपर्छ, टेलिभिजनको स्क्रिन अगाडि आएर बसिदिनुहोस्, जगद्गुरु नेपाल सञ्चार केन्द्रसँग जोडिनुहोस्, त्यो सञ्चार केन्द्रलाई सहयोग गरिदिनुहोस्। त्यो सञ्चार केन्द्र मजबुत भयो भने यस्ता दिव्य दिव्य महिमाहरू हरेक दिन हजुरहरूले श्रवण गर्न पाइरहनुहुनेछ। यिनै कुराहरू निवेदन गर्दै सबै महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। श्री राधेश्याम।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा,